नमस्ते, स्वागत छ। आज हो 2082 साल फाल्गुन 7 गते र हामी हेर्दैछौँ आजको राशिफल। आज ग्रह नक्षत्रको चाल कस्तो छ, तपाईको दिन कस्तो बित्ला, ल आउनुस् थाहा पाऊँ।
आजको हाम्रो प्रस्तुतिमा हामी राशिहरूलाई उनीहरूको तत्व अनुसार हेर्नेछौँ, मतलब अग्नि, पृथ्वी, वायु र जल। अनि सबै राशिहरूको कुरा गरिसकेपछि अन्त्यमा आजको दिनको एउटा समग्र सारांश पनि हेर्नेछौँ।
ल सुरु गरिहालौँ है त। सबैभन्दा पहिले पालो आउँछ एकदमै ऊर्जावान अग्नि राशिहरूको।
मेष राशिको कुरा गर्दा आज कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्ने राम्रो अवसर देखिन्छ है। तर एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ, साँझपख अलिकति खर्च बढ्न सक्छ, त्यसैले अलि होसियार हुनुपर्ला। अब सिंह राशिका लागि त आजको दिन झनै विशेष छ। कुनै लामो समयसम्म फाइदा दिने काम सुरु गर्न एकदमै राम्रो समय छ र यो राम्रो समय काममा मात्रै होइन, व्यक्तिगत जीवन, प्रेम सम्बन्धमा पनि देखिनेछ। सिंह राशिको जस्तै जस्तै धनु राशिका लागि पनि आजको दिन एकदमै सकारात्मक देखिन्छ। आफ्नो काम गर्ने ठाउँमा आफ्नो प्रभाव जमाउन सकिनेछ र व्यक्तिगत जीवन पनि रमाइलो रहनेछ। प्रेम सम्बन्धहरूका लागि त यो दिन झनै राम्रो छ। ल, अग्नि राशिहरूको कुरा त भयो, अब पालो पृथ्वी राशिहरूको। एकदमै ग्राउन्डेड र व्यवहारिक मानिने यी राशिहरू वृष, कन्या र मकरका लागि आजको दिन कस्तो छ त हेरौँ है। वृष राशिका लागि आजको दिन मेहनतको फल मिठो हुने दिन हो। जति परिश्रम गरिन्छ त्यति नै पैसा, मान सम्मान कमाउन सकिनेछ। अनि सबैभन्दा राम्रो कुरा के छ भने सही समयमा सही निर्णय लिने क्षमता पनि बढ्नेछ। अझ कृषि क्षेत्रमा काम गर्नेहरूका लागि त सफलताको राम्रो संकेत छ। कन्या राशिका लागि आजको दिन अलि मिश्रित छ। भनौँ न, दुईवटा पाटा छन्। एकातिर मान सम्मान बढ्ने, प्रशंसकहरू बढ्ने योग छ, तर अर्कोतिर अलिकति सावधान पनि हुनुपर्छ। कामहरू अधुरो रहने वा कुनै सामान हराउन सक्ने जोखिम छ, त्यसैले अलि सतर्क रहनुहोला।
मकर राशिका लागि आज पैतृक सम्पत्तिबाट लाभ लिने राम्रो मौका छ। यसले आर्थिक रूपमा फाइदा पुर्याउन सक्छ। यसका साथै मान सम्मान बढ्ने र धर्मकर्म वा समाजसेवातिर मन जाने पनि देखिन्छ। कुनै नजिकको मान्छेसँग अनलाइन कुराकानी पनि हुन सक्छ है।
पृथ्वी राशिपछि अब पालो बौद्धिक र सञ्चारमा माहिर वायु राशिहरूको, मिथुन, तुला र कुम्भ। मिथुन राशिका लागि आजको दिन एउटा फ्रेस स्टार्ट जस्तै हो। कुनै महत्त्वपूर्ण कामको योजना बनाउन वा रोकिएको काम फेरि सुरु गर्न एकदमै राम्रो छ। मन पनि शान्त रहनेछ, जसले गर्दा पढाइमा सफलता मिल्नेछ र पारिवारिक जमघटले पनि खुसी ल्याउनेछ।
अब तुला राशिको कुरा गर्दा आज आफ्नो धाक जमाउने दिन हो। चाहे त्यो कामको क्षेत्रमा होस् वा प्रतिस्पर्धामा, जित हासिल गर्न सजिलो हुनेछ। अनि आर्थिक रूपमा पनि राम्रो छ, किनभने आम्दानीको नयाँ स्रोतहरू भेटिन सक्छन्।
कुम्भ राशिका लागि त आज एउटा ठूलो सरप्राइज छ जस्तो छ। हेर्नुहोस् त यहाँ के भनिएको छ, आज नसोचेको ठाउँबाट धनागम हुनेछ। मतलब कतैबाट अचानक पैसा आउन सक्छ।
त्यो अचानक आउने पैसा मात्रै होइन है, कुम्भ राशिका लागि अरू पनि राम्रा खबरहरू छन्। काममा कुनै ठूलो जिम्मेवारी पाउन सकिन्छ अनि वित्तीय कारोबारहरू पनि सफल हुने देखिन्छ।
र अब हाम्रो अन्तिम समूह जल राशिहरू, अलि भावुक र संवेदनशील मानिने कर्कट, वृश्चिक र मीन राशिका लागि आजको दिनले के ल्याएको छ, आउनुहोस् हेरौँ।
कर्कट राशिका लागि पनि दिन अलि मिश्रित नै देखिन्छ। राम्रो पक्ष के छ भने प्राविधिक कामहरूमा सफलता मिल्नेछ र कुनै प्रतिष्ठित व्यक्तिको सहयोगले राम्रो अवसर पनि जुट्न सक्छ। तर अर्कोतिर स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने र तनाव बढ्न सक्ने सम्भावना छ, त्यसैले अलि सचेत रहनुपर्ला।
वृश्चिक राशिको अवस्था पनि कर्कट राशिको जस्तै जस्तै छ। व्यापार व्यवसायमा नाफा कमाउने राम्रो अवसर छ, तर परिवार वा आफूभन्दा ठूलासँग अलिकति मनमुटाउ हुन सक्छ। साथै स्वास्थ्यमा पनि ध्यान दिनु जरुरी देखिन्छ।
मीन राशिका लागि आजको दिन निकै सकारात्मक छ, खास गरी आत्मसुधारका लागि। विगतमा भएका गल्ती कमजोरीहरूलाई सुधार्ने मौका मिल्नेछ। आफ्नो बुद्धि र विवेक प्रयोग गरेर जस्तो सुकै गाह्रो काम पनि सम्पन्न गर्न सकिनेछ र यसको राम्रो असर आम्दानीमा पनि देखिनेछ।
ल, हामीले सबै 12 राशिहरूको कुरा गर्यौं। त्यसो भए समग्रमा आजको दिन कस्तो छ त? आउनुहोस् एकैछिनमा सरसर्ती हेरौँ।
यो तालिकामा हेर्दा आजको दिन वायु राशिहरूका लागि काम र पैसाको हिसाबले सबैभन्दा उत्कृष्ट देखिन्छ। अग्नि राशिहरूको पनि दिन राम्रो छ। पृथ्वी राशिहरूका लागि मिश्रित छ भने जल राशिहरूले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ, खास गरी स्वास्थ्य र सम्बन्धको क्षेत्रमा।
र अन्त्यमा एउटा कुरा नबिर्सौँ, राशिफल जे जस्तो भए पनि आफ्नो कर्ममा विश्वास राख्नुपर्छ। यहाँ भनिए जस्तै राशिफल जे जस्तो भए पनि दिन शुभ रहोस्। आखिर आफ्नो दिनलाई राम्रो बनाउने सबैभन्दा ठूलो हात त आफ्नै हुन्छ, होइन र?